विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज न्यौपाने सर। स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
आजको प्रमुख चर्चाको विषय बालेन शाह र रवि लामिछाने अब एकता हुने र एउटै चिन्हबाट निर्वाचनमा जाने तयारी गरिरहेका छन् भने रासोपाको सभापति रवि लामिछानेले सम्हाल्ने र अबको प्रधानमन्त्री बालेनलाई बनाउने भन्ने मुख्य एजेन्डामा यति बेला छलफल भइरहेको छ र त्यसैभित्र कुलमानलाई पनि अटाउने तयारी भइरहेको छ भन्ने चर्चा छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
उनीहरूले लिएको निर्णय उपयुक्त भयो। रविको अहिले केसले गर्दा जुन क्लियरेन्स आइसक्दैन, पहिलो चरण सेकेन्ड चरणमा जाँदाखेरि हुन्छ हैन, सेकेन्ड चरणसम्म आइपुग्दाखेरि फरफारक भएर आइसक्छ नि त। त्यो भए पछाडि यो स्वाभाविक रूपमा लिनुपर्छ र नयाँ भन्नेहरूको अहिले जनताले हिजोका शेरचन्द ओली एन्ड कम्पनीहरूलाई तिनलाई साइड लगाउनका निम्ति एकमुष्ट शक्तिशाली रूपमा तयार हुनका लागि पोजिटिभ सन्देश, भोट हाल्नलाई एकै ठाउँमा हालौँ भन्नेको सन्देश जानका लागि यतिको गर्नु स्वाभाविक हो हैन। भले त यिनीहरूलाई खबरदारी चाहिँ अहिलेदेखि खबरदार गर्नुपर्छ हामीले हैन। यिनीहरू पनि बिग्रियो भनेदेखि त हाम्रो त जिन्दगी जान्छ हेर्नुहोस् हैन, होइन त्यो त गयो हाम्रो।
अर्को 30 वर्ष जान्छ।
त्यसकारण यिनीहरूलाई त फिटिकै पनि दायाँ बायाँ गर्ने मौका दिनु हुँदैन। अर्ग्यानिक रूपमा यिनीहरू एकीकृत भएर आउँछन्। त्यहाँ अब कुलमान पनि मिल्ने र कुलमानसँग मात्रै मिलेर यो समूह मात्रै मिल्यो भने फेरि एबिसिडी समूह हुन्छ हैन। अब पश्चिमा जगतले यिनीहरूलाई मिलाइदियो भन्ने भाष्य जान्छ। अब हाम्रो धुन्धुको जस्तो यिनीहरूले अन्य व्यक्तिहरूलाई पनि समेट्नुपर्छ। यद्यपि समय छैन अरूलाई चाहिँ अब प्रत्यक्ष निर्वाचितमा भाग लगाउनु मात्रै हो। समानुपातिको लागि आज र आज यो नटुङ्गिकन कुरो भएन, आज र भोलिसम्म टुङ्ग्याइसक्नुपर्छ। त्यो टुङ्ग्याए पछाडि पर्सि समानुपातिका लिस्टमा को को कतिजना हैन, हैसियत कति राख्ने, 30 35 40 50 जनाले जम्मा जित्ने हुन्छ। तिनीहरूमा समानुपातिक रूपमा सबैका साथीहरू गएर ताकि उनीहरूलाई मजबुत हुन सजिलो होस्, एकसँग अर्को हैन, एउटै निरङ्कुश नबनोस्, अङ्कुश लागोस्, त्यो किसिमले संसदहरू बनाउन जान्छ भनेदेखि यो अहिलेलाई यतिखेरको अवस्थालाई पोजिटिभ लिनुपर्छ हामीले।
तर एउटा प्रधानमन्त्रीको पदका लागि मात्रै बालेन शाह अर्काको पार्टीमा जान्छन् कि जाँदैनन् भन्ने पनि।
त्यो त मतलब भएन, प्रधानमन्त्रीको लागि मात्रै भन्ने म नि दौडिहाल्छु नि, कसले नदौडिनु नि। प्रधानमन्त्री पाइने र एउटा कुरो के छ भने रविसँग मागेर प्रधानमन्त्री बालेनले पाउने होइन, बालेनले निर्वाचनमा जानु छ। निर्वाचनमा जनताले विजयी गराउनुपर्छ। विजयी हुँदाखेरि पनि प्रधानमन्त्री बन्नका लागि पहिला बहुमत सहितको त्यो गठबन्धन आउनुपर्छ। 17 सिट आयो, अरूले बहुमत ल्यायो भने अहिले दिया प्रधानमन्त्री पाइन्छ र? पाइन्छ र? अरूको एलायन्स बनेर प्रधानमन्त्रीमा अर्को गइदियो भने विपक्षमै बस्नु परेन र जिते पनि। त्यो अगाडिका प्रक्रियाहरू छन्। यदि निर्वाचनमा जाने जनताले उनीहरूलाई पनि जिताउने अनि उनीहरूको पार्टीले बहुमत पनि ल्याउने सो अवस्थामा मात्रै प्रधानमन्त्री हुन पाउने, यही हो नि त यथार्थ शब्द त हो नि हैन। अथवा एलायन्स सहितको प्रधानमन्त्री हुने बेलामा सिट बढी भइदिनु पर्यो ठुलो पार्टीको हैसियतले र अर्को नयाँहरूको अर्को ग्रुपसहित मिलाएर प्रधानमन्त्री बन्ने भयो भनेदेखि त्यो एकदम उचित निर्णय हो। त्यति बेला मात्रै पाइने हो, उनीहरूले बाँडेर पाइने होइन। त्यसकारण उनीहरू आपसमा गरे सहमति हो यो। जनताले अभिमत उनीहरूलाई नखनाएसम्म प्रधानमन्त्री त पाइँदैन होइन।
तर माहौल भएका त दुइटै युवा हुन्।
सुन्नुहोस्, अब माहौल भएका युवालाई जनताले भोट पनि दियो, उनीहरूको बहुमत पनि आयो, अथवा प्रधानमन्त्री खान पर्ने अवस्थासम्मका संसदीय फाँटमा उनीहरूको उपस्थिति भयो भनेदेखि तपाईँ हामीले रोकेर रोकेर रोकिन सकिन्छ र त्यो शेरचन्द ओलीले त खाएको खाइ, बत्ती सेटीले त घुमाएको घुमाइ गरे देखिया छ, बालेनले खाँदा कत्रो भयो त, त्यो ठुलो कुरो छैन। प्रधानमन्त्री सहितको अफर कसैलाई आयो भने जाँदा पाइन्छ भने पछाडि होइन गइन्छ। त्यो के अरे हाम्रो हात्तीले राजा चुन्न लाएका दिन पनि जम्मै मान्छेहरू हात्तीका अघि पछि नयाँ र सुकिला लुगा लाएर घुमे भनेर स्वस्थानीमा पढेको थियो हामीले, थिएन।
त्यहाँ त जम्मै आए अनि घुम्दै घुम्दै जाँदाखेरि हात्तीले नवराजलाई माला लायो भनेर कथा सुनेको छ हामीले। अब लगाइदिनु त पऱ्यो, त्यहाँ त धेरै मान्छे जम्मा भइदियो नि त हात्तीले माला लाउने ठाउँ भने यहाँ हात्तीले माला लाउने होइन, जनताको मतले माला लाउनुपर्छ। मत दियो भने तपाईँ हामी कसैले रोकेर छेकेर छेकिने कुरो नि छैन, हुँदैन भनेर नि पाइँदैन, केही गरेर नि पाइँदैन। हुनका लागि त्यति समय ठाउँ हुन्छ। यो प्रक्रियाको पहिलो कदम हो, त्यो सही छ। त्यसलाई किन सही छ भनौँ भनेदेखि तपाईँको पुरानाहरूका विरुद्ध नयाँहरूबाट, युवाहरूबाट यसको जिम्मेवारीका निम्ति निर्वाचन के संसदीय फाँटमा गएर लड्छु भने हो नि त, जनताको अभिमत लिएर आएर प्रधानमन्त्री खान्छु भने हो नि त, होइन? अब सुशीला हटाउने अनि म खाने भनेर सडकमा आन्दोलन गर्न आए होइन नि।
होइन।
त्यो नभए पछाडि त्यसलाई हामीले एकदम सर्वस्वीकार्य छ, स्वीकार्नुपर्छ। त्यो नस्वीकारेर सुख पाउँदैन, जित्यो भने त पायो, खाने उनीहरूले त हुन् नि। ठिक छ, रविले छोड्या होला, बालनले खाने होला भनेर रवि चाहनेहरूलाई अप्ठ्यारो होला, त्यो छैन। रवि चाहनेहरूले पनि अहिले पटक रविलाई त्यति सहज छैन प्रधानमन्त्री जितेरै आए पनि, होइन, नत्र आलो पालो खाउन् केही फरक पर्दैन। तर एउटा खबरदारी के हो भने तिमीहरू झारपात हौ है, हाम्रो लागि झारपात हौ, मिलेर फेरि इटाकाहरूको जस्तो अभियोजन बोकेनौ भने त्यही झारपात हो जडीबुटी बन्ने। तुलसीको बोटलाई पनि झारै भनिन्छ, घोडताप्रे, चम्सुर, बेथे, जेसु हुन्, सिस्नो, कालो झार, हरेक चिजहरू ती झारै हुन् नि त। तर त्यसले झारले सम्बन्धित बेलामा सम्बन्धित जनतालाई मलमको काम गर्यो भने त्यो जडीबुटी हो, मलमको काम गरेन भने झारपात हो। झारपात बन्न नखोज, जडीबुटी बन्ने प्रयत्नका साथ आऊ, स्वागत छ, स्वागत छ।
तर बोधराज सर, यत्रो लामो समय कारागार बसाए पश्चात छुटेका रवि लामिछानेले अब युवाहरूको एकता हुनुपर्छ भनेर जुन किसिमको पहल गरे, बालेन शाहसँग वान टु वान वार्तामा एउटै टेबलमा, राउन्ड टेबलमा बस्ने जुन प्रयास गरे, त्यस्तो किसिमको वातावरण निर्माण गरे, यसलाई चाहिँ रवि लामिछानेको त्याग भन्ने कि यो केवल पार्टीलाई ठुलो बनाउने खेल मात्रै भन्ने त?
त्यो होइन, त्यो त होइन, त्यो त रवि लामिछानेलाई नेपथ्यभित्रबाट यही गर्नका लागि त्यहाँबाट झिकेर ल्याएको
कसले?
हो। जसले ल्यायो लिएर आयो, नेपथ्यभित्रबाट लिएर आइयो बाहिर, यत्तिकै निम्ति बाहिर निकालिएको हो। किनभने सुशीला श्रीमानलाई के भइसकेको थियो भने निर्वाचन होला जस्तो कन्डिसन छैन, अहिले पनि 21 गते चुनाव हुँदैन भन्नेमा त म ढुक्क छु, हुँदैन, पर्सि जान्छन् होइन, 6 गते पछाडि मात्रै भिन्दै कुरो, 6 गतेसम्मभन्दा अगाडि म ढुक्क हुनेवाला छैन। जबसम्म शेरचन्द्र ओली र रामशाहपातको त्यो निर्गोल हुँदैन तबसम्म चुनाव हुँदैन। हेर्नुहोस् है, त्यो नभएको हुनाले चुनाव हुने कन्डिसन अहिलेसम्म छैन, बनाइ नि छैन, के गरे नि छैन। निर्वाचन सम्बन्धी प्रक्रियाहरू चाहिँ अगाडि बढिया छ, त्यति हो। प्रक्रिया चाहिँ अगाडि बढिया छ, जनताले देखे त्यति हो होइन। गरौँ भने भ्याइन्छ, सकिन्छ, तर त्यो निर्वाचन हुँदैन। एक दोस्रो, रवि बालेनहरू लगायतको त्यो मात्रै होइन है, फेरि यो A to Z समूह मात्रै होइन, पश्चिमा टाक्लाया मात्रै एक ठाउँ भएर हुँदैन, पश्चिमा मात्रै होइन, राष्ट्रवादीहरूको पनि सबैको हिजो जुन एउटा माहौल देखिया छ बालेनसँगको हिजोको भेटघाट, तिनीहरूको पनि सकारात्मक सोच आउनुपर्छ है होइन। त्यहाँ त ज्ञानेन्द्र शाहीहरू पनि पुगेका थिए होइन, त्यहाँ सुनिल शर्माहरूको पनि भेटघाट छ, त्यहाँ हाम्रा काटेकामी बुढा पनि पुगेका थिए होइन, त्यहाँ चन्द्र भण्डारीलाई पनि निमन्त्रणा थियो, त्यहाँ छ होइन, धेरै मान्छेहरू छन् नि त त्यहाँ।
बालेनसँगको भेटघाटमा
अनि नयाँ भनेका केटाहरूको पनि जेन्जीका नयाँ पुस्ताहरूको पनि त्यहाँ उपस्थिति थियो। हो, यो समूहले एकरो त्यो सबै मिलेर त्यहाँ तिनीहरू कसैले कसैलाई नछुटाउ
भनेको रवि र बालेनलाई एक गराउनका लागि जीएनजीले पनि दबाब दिएको हुनसक्छ।
होइन। एउटा कुरो के छ होइन, त्यो त परेन। रविलाई त तपाईँको ट्याक्कै यो निर्वाचनको मुखा मैले तपाईँलाई भन्दै थिएँ भर्खरै, सुशीला शेर्मानले निर्वाचन हुने वातावरण नभए पछाडि वातावरण माहौल ल्याइदिन्छन् कि भनेर रविलाई बाहिर निकाल्नलाई प्रयत्न गरिएको हो। त्यसबाट सहजीकरण र अदालती सहजीकरण गरेर बाहिर निकालियो। निकाल्ने बित्तिकै उसलाई बाहिर निकालेकै त बाहिर गएर जम्मैलाई मिलाउनु पर्छ। तैँले नयाँहरूलाई एक ठाउँ लिएर गएर अरूले भने टेर्दैनन्, होइन, यी एक्ला एक्लै प्राइभेट कम्पनी दर्ता गर्न हिँडे। यी प्राइभेट कम्पनीहरूलाई होइन लिमिटेड बनाउनु पर्छ, प्रालीबाट एलटिडी बनाउनु पर्छ, एलटिडी बनाउने शर्तमा त बाहिर जा भनेर पठाएको हो। अब उनले बाहिर निस्के पछाडि एलटिडी बनायो भनेदेखि त्यति गर त, गर त केटोले गर त, भएन। ल बालेन शाह आज मिल्न सक्ने, भोलि पर्सितिर गएर होइन जनताले उज्यालो उज्यालो भनेको छ, त्यो चिम पनि लिएर आएर घरमा फिट गर्ने होइन, बिजुलीको चिम लिएर आएर नि घरमा फिट गर्ने, हामीहरू जस्तालाई पनि चुनाव नउठाउँ यसपालि केटाहरूलाई दिउँ भने जस्तो बनाउने, त्यो काम गऱ्यो भने त त्यही त हो नि सफलता होइन। त्यसैलाई भन्छ नि सफलता। जे जिम्मेवारी दिया काम गरिसके पछाडि त्यो गर्न गए पछाडि यसलाई राम्रै पोजिटिभ लिने हो। तर हामीले के तर भन्ने शब्द चाहिँ राख्छौँ भने शेरचन्द ओलीहरूले गर्लान् गर्लान् भन्दा भन्दै यी पनि त्यत्तिकै राम्रा छन्, यिनीहरूले जनताको दुःख पाइसकेका हो भनेर तत्कालीन व्यवस्थाका विरुद्ध त्यो व्यवस्थाका आगो ओगलेपछि गरिबका घर गएर यिनले ढिँडो हो होइन हसुरेपछि ढिँडै खान सक्ने मान्छे प्रधानमन्त्री भयो भने त ढिँडाका दिन जान्छन् नि त भनेर जनताले यिनीहरूलाई सपोर्ट गरे हो होइन। त्यसै गरी अहिले पनि तिमीहरूले यिनले गरे कर्तुतको कारणले गर्दाखेरि होइन कर्तुत विकल्पको रूपमा आएछौ। अब यिनीहरूलाई तिनको जस्तो कर्तुत गर्ने छुट छैन है, दिनु मिल्दैन, हुँदैन होइन। म आज पनि नयाँ भन्ने समूहले अथवा शेरचन्द ओली आइन कम्पनीलाई विस्थापित गराउन सकिँदैन भने चुनाव चाहिँदैन भन्ने मान्छे हो म। संसद पुनर्स्थापना गर्नु हुँदैन, डाका छान्न हतार छैन, डाका छान्न हतार छैन नि त हामीलाई। प्राइभेट लिमिटेड कम्पनी गयो भनेदेखि त आउने त डाकैहरू मात्रै हो, डाका छिटो छान्न हामीलाई हतार छैन।
तर प्रधानमन्त्रीको हिजोको अभिव्यक्ति यहाँले सुन्नुभयो, उहाँ विरक्तिनु भएको छ, काम गर्न दिएनन् मलाई कुनै पनि समूहले भनेर भन्नुभएको छ।
कसले के चाहिँ काम गर्न गएको थिएन र के काम गर्नलाई पठाएको? खाना पकाउनु भनेर पठाएको मान्छेले मकै छोडाएर बस्ने त। सुशीला श्रीमानलाई खाना पकाउनु भनेर पठाएको किचनमा मकै छोडाएर बस्ने, काँचो मकै
भनेको अहिलेको सरकारको मेन्डेट भनेकै निर्वाचन मात्रै थियो त।
थिएन, निर्वाचन हुँदैन, त्यही मकै छोडाएको भने त्यसलाई।
भनेको भ्रष्टलाई कारबाही गर्नु पर्थ्यो, संविधान त्यतिखेरै।
संविधानको अहिले अब आउने संसदले संविधान संशोधन गर्न सक्ने हैसियत छ? बिल्कुल छैन।
तर युवा शक्तिहरू एक भयो भने त सम्भव छ।
कहाँबाट सम्भव छ? पहिलो कुरो अहिले प्रदेश सभामा रासपाका कतिजना सांसद थिए?
शून्य शून्य
छन् अहिले शून्य। राष्ट्रिय सभामा कतिजना हुन्छन्?
शून्य।
0। अनि दुवै सदनको 2/3 पास गर्नुपर्छ संविधान संशोधन। अनि शेरचन्द ओलीले राष्ट्रिय सभाबाट पास नगर्दै पछाडि पास भयो। 187 जना जितेर आए पनि सक्दैन संविधान संशोधन गर्नु नयाँले।
भनेको स्थानीय चुनाव हुनैपर्छ, प्रदेशको सभाको चुनाव हुनैपर्छ फेरि पनि।
त्यो नि पाइन्छ र स्थायी सभा हो त्यो विभिन्नजनाहरूले 3 चोटि गर्नुपर्छ। अहिलेको सालको माघेमा हुन्छ, चुनावभन्दा अगाडि नै शेरचन्द ओली एन्ड कम्पनीका सदस्यहरू छिरिसकेछन् त्यहाँ। अनि 84मा को माघमा 20 जना, त्यो पनि 20 जना आफूले जितिने होइन, ककलाई बाँड्न पर्ने हो। 86को माघमा 20 जना, 88को माघमा 20। तपाईँको झापाबाट टन्नै पैसा राजस्व सङ्कलन भयो भने 60% झापैमा खर्च हुन्छ,
40% केन्द्रमा आउँछ।
40% मात्रै केन्द्रमा आउने हो। केन्द्रले पनि त फेरि स्थानीय सरकारलाई कर्मचारीदेखि लिएर गएर शिक्षकहरूलाई अनुदान दिनुपर्छ। अनुदान दिने भने पछाडि 60देखि 70% पैसा चाहिँ अटोमेटिकल्ली त्यो जनताको गाउँमै त्यहीँको सर्भिस होल्डिङमै पुग्छ। यो कानुनै रूपमा त्यहाँ पुग्छ, त्यो उपलब्धि हो भने अब गलत पनि भन्नु पर्यो। राणाहरू जान्य भए, उनीहरू जान्य भएको हुनाले लामो समयसम्म सत्तामा बसेका हुनाले उनीहरू के भए? तानाशाह भए। तानाशाहमा पनि घर परिवारभित्रै पालो कुर्नलाई ढिला हुने भए पछाडि दाइ भाइ काट्ने भए, ज्यानमारा
पर्व मचाउने भए, कोत पर्व, भण्डारखाल पर्व, के के पर्व मचाए।
होइन, आफू आफू बिचमै लडे नि त, त्यो लड्दै गए, त्यो गलत थियो। बहुदलीय व्यवस्था अलिकति अगाडि बढ्दै थियो, महेन्द्रले त्यसको टाउको निमोठ दिए। बहुदलीय प्रजातन्त्र, दलीय प्रजातन्त्रको व्यवस्था त्यतिखेरै सुरु भइसकेको थियो। त्यसले कन्टिन्यू काम लिएर जान पाएन। बीपीले के कार्यक्रम राखेको थिए तपाईँलाई थाहा छ? त्यतिखेरै लिएर आए भूमि सम्बन्धीको कुरो, छुवाछुत सम्बन्धीका कुराहरू संविधानमा लिएर आएको हो नि त त्यो त
हो।
होइन। त्यसलाई उपलब्धि भन्नुपर्छ कि पर्दैन? महेन्द्रले आउने बित्तिकै नराम्रो पञ्चायतले त्यति बेलाको अर्को शक्तिलाई सब एक्सेप्ट गर्न सकेन। राज्य सत्तामा आफूलाई स्वीकार्ने मान्छेलाई मात्रै आफ्नो र अर्कालाई त्यो आफू विमति राख्ने मान्छेलाई उसले स्थान दिएन, त्यो कमजोरी थियो। पछिल्लो चरण दरबारभित्रैबाट पनि दरबारमा जिम्मेवार राजा हुने, अरू जम्मैले होइन गैर जिम्मेवारीपूर्ण तरिकाले मोजमस्ती गर्ने, जसको कारणले गर्दाखेरि पञ्चायत आफै आफै लिनु पर्यो, पञ्चायतभित्रको कमजोरीको कारणले। नत्र पञ्चायत फाल्नलाई जनताले साथ दिँदैन थियो। जनताले सुख पाएको भए सुख पाए पछाडि किन अर्को खोज्नु पर्थ्यो? त्यो थियो। सरकारमा आइसके पछाडि बहुदलवादीहरूले पजेरो सुरा सुन्दरी काण्ड लिएर आएर जनतालाई होइन राजा र सामन्तवादको अन्त्य भनेर आफै नवसामन्तवादमा परिणत भएपछि कम्युनिस्टले सम्पत्ति जोडेर सम्पन्न हुन्छ कम्युनिस्ट भन्ने कुराको सिद्धान्त प्रतिपादन गरे पछाडि वामदेवले पार्टीको केन्द्रीय समितिको बैठकमा जति घुस खाए पनि 70% पार्टीमा राख्ने, उसको जिम्मा पार्टीले लिन्छ, 30% व्यक्तिलाई, 70% पार्टीलाई। पार्टी बलियो भए पछाडि उसले जेल जानु पर्दैन भनेर क्या राम्रो निर्णय ल्याउनु भयो भनेर संस्थागत भ्रष्टाचार गर्नलाई नेकपा एमालेमा छिरायो। नेपाली काङ्ग्रेसलाई साथीभाइले दिया पैसामा अलिअलि खर्च सर्च चाहिन्छ, पार्टी चलाउन चाहिन्छ, अलिअलि लिएको पैसा उठाएको ओर्यामा दायाँ बायाँ नगरौँ, चन्दा दिने मान्छेलाई पनि पार्टीले स्थान दिउँ, पार्टी चलाउने खर्च पनि त चाहियो नि भनिदिनाले नेपाली काङ्ग्रेस निजी करप्टेड पार्टी भयो। Nekapa UML CPN UML corrupted party of Nepal ultimate मिलाएर लिने बनो,
संस्थागत करप्सन भयो,
संस्थागत करप्सन भयो, जसको कारणले गर्दाखेरि यता माओवादीहरूको द्वन्द्व सुरु भयो।
सुरु भयो।
होइन, सुरु त अलिकति अगाडिदेखि नै गरेको थिए, त्यो हुर्किन र मलजल हुन ठाउँ पायो त्यसले होइन। अनि त्यस पछाडि गएर सँगसँगै राजालाई पनि दोष देखाए, राज संस्था नगइकन जनताले सुख पाउँदैनन् भने त्यसले गर्दाखेरि देश पछाडि नै पर्यो, त्यो गलत थियो। अहिलेको व्यवस्थामा आए पछाडि यिनीहरूले खर्च गर्न नपुग्ने गरी यति अकुत सम्पत्ति कमाए कि जनताको करबाट, करको नामबाट मूल्य अभिवृद्धि गराइयो, मूल्य अधिक तिरेका कारणले जनतासँग बचत हुन छोड्यो, जति कमाए नि खान नपुग्ने भयो नि त जनतालाई। एक, अनि जनता आत्मसन्तुष्टि हुन सकेन, जमिनको मूल्य बढ्दै लिएर गएर जम्मैका पूर्जा बैङ्कतिर गएर बसे। हिजोको दिन अन्न नभए पछाडि 2-4 दिन पैसा नभए पनि घर बसे पछाडि खान पुग्थ्यो मान्छेलाई, अब 25 गतेदेखि राति निन्द्रा नलाग्ने अवस्थामा पुग्यो जनता, किनभने किस्ताको फोन आउँछ, हरेक महिना किस्ता हाल्न सकेन मान्छेले, बाध्यता भयो। त्यो ऋण लिने ठाउँ बनाइदिए, फकाएर ऋण दिने, थर्काएर उठाइदिने, नभए लिलाम गराइदिने, सुकुम्बासी बनाइदिने। यो काम गर्न थाले पछाडि एउटा दुईटा तिनवटा हुँदै हुँदै जनताहरूमा यसबाट वितृष्णा आउँदै गयो र तिनलाई त्यो सुविधा दिए बापत यिनीहरूको घर भरिँदै गयो।
जनता रित्तिँदै गए।
जनताको उठाउने पैसा एक साल दुईटा प्रदेश चलाउन पुग्ने खर्च त्योभन्दा कम छैन, बढी छ। वाइट बडीको छोराले रिल्याक्स गर्दाखेरि गरेको खर्च
सगरमाथा चढ्दा के के चढ्दा।
सहरमा चढे दिनौको जम्मैको हिसाब, बेला बेलुका दारू पानी खाएका हिसाब, यी जम्मै राख्नुहोस्। कति लाग्छ यो जम्मा? 30 अरब 40 अरब 1 खरब रुपियाँ पैसा, 1 खरब रुपियाँ पैसाले दुईटा प्रदेशलाई पुरै बजेट दिन पुग्छ हो। आज खरबभन्दा बढी त शेरूको पुत्रले उडाइदियो, खरबभन्दा बढी, अरबमा होइन, करोडमा होइन, अरब त सामान्य कुरो
त्यसैको कारण थियो जेएनजी आन्दोलन हो।
हो। हो नि, तपाईँले अब पैसा कसरी पुग्ने? विश्व बजारको कुनै पनि महँगो रिसोर्ट रेस्टुरेन्टमा गएर रिल्याक्स नगरेको भन्ने ठाउँ छैन।
फोटै आयो बाहिर।
छ?
छैन।
त्यहाँ बस्नु पर्दाखेरि एकचोटि तपाईँ मात्र युरोप पुगेर फर्किनु भयो भने नि, एक दिन मात्र तपाईँ युरोपबाट फर्केर आउनुभयो भने नि
5 लाख खर्च हुन्छ।
5 लाखले कहाँ पुग्छ, 5 देखि 7 लाख जान्छ। त्यो तपाईँको उहाँ गएर इष्टमित्र कहाँ बस्नु पर्यो तपाईँले त, होइन?
हो,
अनि 5 स्टार होटलमा बस्यो भने के हुन्छ, 5 लाख त एक रातको सुतिया खर्च आउँछ।
आउँछ।
अब त्यस्ता हिसाब गर्नुहोस् कति पुग्छ पैसा।
त्यसो भने बोधराज सर ठ्याक्कै
अनि यार्डमा तपाईँको यार्डमा घुम्न हिँडेको होइन, बर्थडे सुटभन्दा अलिकति बढी कपडा लगाएर दौडेका फोटाहरू आए नि
आए।
त्यो समुद्रमा घुम्न लिएर जानलाई, त्यसको 15 देखि 20 लाखको खर्च आउँछ एक दिनको, एक दिनको। यस्ता खर्चहरू तपाईँले हेर्नुहुन्छ। रुबेल चौधरीको अहिलेको बेलायतमा बसेको बसाइ 50 मिलियन युरो पाउन्ड, 50 मिलियन पाउन्डभन्दा माथिको त एसेट छ जम्मा दुईजना बस्नुलाई, दुई तिनजना बस्नुलाई, तिनजना कि चारजना छन् तिनीहरूको सन्तानसहित गर्दा
1 करोड 50 लाख पाउन्ड, 50 मिलियन,
50 मिलियन 500 लाख होला, 5 करोड डलर, युरो, युरो युरो कि पाउन्ड स्टर्लिङ, अझ बेलायत भएकोले पाउन्ड, 5 करोड पाउन्डको त कम्पाउन्ड भएको घर छ पाउन्डको।
5 5 करोड।
सुजाताको ज्वाइँ रुबेल चौधरी 8वटा भन्दा बढी प्रपर्टी हाम्रो रिगल ढकालको छोरो चिन्तामणिका छन् त्यहाँ, जसमध्ये 4वटा त तत्कालीन नेवी सङ्घको केटाको ऊ उतै छ, उसैको नाममा छ, यो देशको राष्ट्रपतिको छोराको
तथ्य हो सर यो।
बेला। अब आएको सूचना हामीले बोल्यौँ, हामीले थाहा पायौँ, हामीले बोल्यौँ, सक्यो। छानबिन गर्ने काम कसको?
सर
राज्यको। हाम्रो पहुँच हुँदैन नि। हामी कहाँ छानबिन गर्ने कस्तो छ? थुतुने थुतुने छ नि एउटा उता त्यो शरणार्थी, गुन्डुको शरणार्थी, उसले के भन्यो, कम्बोडिया ती हो होइन, 4 घन्टा पुगिन्छ, उहाँ गएर हेरेर आउनु नि, अनि दोष लाउनु अर्कालाई, त्यति हेर्न जानु सक्दैन रे, कति टाढा छ कम्बोडिया। देशको बालवाला प्रधानमन्त्रीलाई कम्बोडियामा लिएर गएर लगानी गरेको छ भनेर आरोप लाग्यो। आरोप पुष्टि हुने अन्य कागजातहरू पनि अथवा भिडियोहरू पनि सामाजिक सञ्जालले त्यसलाई पनि नोटिफाई गर्यो।
कागजहरू आए
अब जनताको दिमागमा हो कि क्या हो भन्ने त भयो।
भयो,
त्यो भए पछाडि त्यसको क्लियरेन्स कसैले जथाभावी आरोप लाउँदैमा मैले राजीनामै दिनुपर्छ भन्ने छैन, तर म माथि प्रश्न चिन्ह उठ्या हुनाले त्यसको छानबिन गरौँ भनेर त्यही घाम थापालाई अध्यक्ष बनाएर छानबिन गरेर होइन रहेछ भनिदिया भए पनि
जनताले पत्याउँथे।
पत्याए पत्याउ नपत्याए नपत्याउ, तर प्रश्न उठे पछाडि छानबिन हुन्छ भन्ने कुरो त थियो नि त। हामी छानबिन गर्ने मान्छेले गडबड गर भनेर ऊमाथि प्रश्न उठाउँथ्यौँ नि त, होइन? प्रश्न फेरि उठ्थ्यो होला, ऊमाथि उठाउँथ्यौँ नि त। तर देशको गरिमामय पदमा बसेका मान्छेलाई, प्रधानमन्त्रीको कुर्सीमा बसेका मान्छेलाई हामी यति सह्य, यति घटिया शब्दले त सम्बोधन गर्दैन थियौँ नि त। हाम्रो पनि नैतिक दायित्व रहन्थ्यो नि त। अहिले त हामीले त नैतिकता त फाल्दिया हो, यिनीहरूले नैतिक शिक्षा कोर्सबाट हटाए, हामीले दिमागबाट हटाइदिउँ, खड्गेगिरीलाई लगाइदिउँ आरोप।
आन्दोलनमा लानुभयो देशलाई, युवाहरूलाई।
झुलाइदियो, युवाले हान्दियो त भकुन्डो भने होइन, हावारिया भकुन्डो आउट हुने गरी हानिदियो। कहाँबाट हानिदियो? बालुवाटारबाट एक किक हानेको भकुन्डोलाई सिधै आउट, चन्द्रागिरी नआएर मकवानपुर बल, कस्तो जिटिया होला, आउट, फुटबल आउट भयो होइन, पोस्टभन्दा माथिबाट गए पछाडि के हुन्छ?
डाँडै नगइदिए। त ठ्याक्कै अहिलेको ठाउँमा आउँ बोधराज।
अब सुन्नुहोस्, त्यो अब मैले भनेको अब यिनका यी कर्तुतहरू थपिँदै थपिँदै गए, व्हाइट बडी, एयरपोर्ट, एनसेल, यी काण्डहरू मात्रै काण्डको धरहरा बन्यो, हामी कहाँ
यो काण्डको धरहरा।
धरहरा बन्यो। अब यी धरहराका काण्डमा कसैलाई छुन नपाउने, सबैका अभियोजन अख्तियारमा त्यो पहिला बनाएको ठाउँमा नहटाएर, अख्तियारको कार्यालयमा नहटाएर नयाँ जग्गा किनेर यहाँ त्यति ठुलो भवन बनाएर दराजै दराज राखेर फाइलै फाइल राख्नुपर्ने अवस्था आयो। मुद्दाका फाइल
खुल्दैन।
5 खरब भन्दा माथि पैसा छ त्यहाँको, बेरुजुको मात्रै मुद्दा परेको
5 खर्ब रुपियाँ।
खर्ब। अख्तियारमा मुद्दा परेका अभियोजक मात्रै 5 खरब भन्दा माथि छ
जुन कुरा अडिटै भएको छैन।
घोटाला। भएकै छैन। मैले भनिहालेँ नि, त्यो त कति तपाईँको ट्रकका ट्रक भने मैले ट्रकमा भन्न थालेको कहिलेबाट हेर्नुहोस्, एनसेल कतिको 3 ट्रक, 3 ट्रक होइन,
12 चक्के ट्रक थियो पनि। लरी।
लरी 63 अरब भने 6 ट्रक, 6 ट्रक एनसेल। अनि 4G सिँगै 1 ट्रक, 1000को नोट 12 चक्के गाडीको लोड गरेर हाल्दा पुरै 1 ट्रक 4Gमा। भैरवा एयरपोर्ट 2 truck,
6 2 8 truck, 9 truck,
Pokhara airport 1 truck, 10 truck.
10 truck.
अनि त्यसपछि शैतान निवास आधी ट्रक, हेर्नुहोस् यति ओम्नी त्यसले अर्को पुरै ट्रक
11.5 ट्रक भयो।
11.5 ट्रक। अब सहकारी 60 ट्रक,
71 ट्रक, 72 ट्रक भइसक्यो।
60 ट्रक। अहिले अख्तियारमा मुद्दा रहेको 50 ट्रक, 1000को नोट 50 ट्रक घोटालाको
120 ट्रक, 22 ट्रक भयो।
त्यो। अब तपाईँको वाइट बडी आधी ट्रक, अनि त्यस पछाडि गएर अब बतासकाण्ड बोराका बोरा हो, अनि त्यसपछि गएर धरहरा होइन एक निशान हो, अनि अर्को त्यो तपाईँको त्यहाँ पुरै एक निशान है 1700 किलो भइहाल्यो नि होइन। अनि त्यसपछि गएर अब काण्ड सम्झेर साध्य छैन, मैले त नाम राखेर राखेको छ, नाम मात्रै राखिदिएको छ। हेर्नुहोस् है, यी नाम राखेका जम्मैबाट लिएर जानुहुन्छ भने तपाईँले यो पुल बाटो यो अब फास्ट ट्र्याक यी भयो ती जम्मै 5 वर्ष 10 वर्ष लगाएर करोड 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 करोड। अब तपाईँको 4 ट्रक जति पैसा तपाईँको यम अधिकारी प्रयोग, सेयर बजार त्यतिकै छ, हेर्नु सेयर बजार त्यतिकै छ, अब मारवाडीहरू सब त्यतिकै छ। सुनकाण्ड दिनको 50 लाखका दरले तपाईँको दिनको 1.25 करोड सुन अर्थ मन्त्रालय, दिनको 50 करोड भिजिट भिसा अब के उ त्यो मन्त्रालय, त्यो के अरे त्यो गृह मन्त्रालय, यसरी जनताका भ्रष्टाचारका फाइलहरूको काण्डहरू मचिँदै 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 गए पछाडि यिनीहरूको नियन्त्रणको उपाय ज्यान गइ नि खोजेनन्, खोजे।
खोजेन।
अब आज 17 अरब रुपियाँ पैसा अस्ति एक महिना भयो, एक महिना भयो 75 खरब 14 अरब रुपियाँ निक्षेप पुगेको थियो नेपालका बैङ्कको खातामा। 74 खरब 27 अरबमा 97 अरबमा झरो, 17 अरब रुपियाँ पैसा यो निर्वाचन घोषणा भएपछिको दल दर्ता भइसके पछाडि निक्षेपबाट घट्यो
त्यो कहाँ गयो?
बैङ्कमा। यहाँ निक्षेपबाट घट्नुको कारण के हुन्छ? त्यो पैसा सर्कुलबाट बाहिर गयो, ब्याङ्किङ सर्कुलबाट बाहिर निस्क्यो 17 अरब रुपियाँ पैसा। अब त्यो त जनताको पैसा है, सबले मुख मिठो बनाए हुन्छ, स्वादिलो पैसा बाहिर आयो। चुनावमा मासु भात खाने पैसा हो त्यो,
खसीको मासु खाने पैसा,
खसीको मासु राँगै खायो भने के भयो र? ड्याकुला
दारू खाने पैसा।
दारू ड्याकुला, छोएला, कचिला, खसेउला, यो पैसाको लागि यो बाहिर गयो। हेर्नुहोस्, यसरी पैसा बाहिरियो। अर्को, जनताको हातमा 1 रुपियाँ पैसा छैन, जनतासँग बस्नुपर्ने पैसा लिएर गएर राष्ट्र ब्याङ्कमा थुप्रिरहेछ। त्यो पैसा हराउँदाखेरि हामीहरूको घट्दाखेरि हामीहरूको वैदेशिक सञ्चित घटेको थियो भने हाम्रो निक्षेप घट्थ्यो। वैदेशिक सञ्चित उल्टो बढिरहेछ। विदेशमा सञ्चित जति बढ्छ हाम्रो बैंकमा निक्षेप उति बढ्नुपर्छ, नियम त हो। विदेशबाट हाम्रा सन्तानले रेमिटेन्स पठाइदिएपछि उनीहरूले हाम्रा पैसा हाल्ने बित्तिकै हाम्रो खाता पैसा बढ्नु पर्यो कि परेन?
पर्यो।
अनि हाम्रो खातामा पैसा बढ्न पर्ने ठाउँमा वैदेशिक निक्षेप बढ्दो छ, यहाँनिर घट्ने क्रम किन घटाउ? कि क्यास फ्लाइओभर हुनु पर्यो? क्यास पनि फ्लाइओभर हुँदैन, हाम्रो सञ्चित घट्ने हो विदेश पैसा गयो भने। हामीहरूको त नोट बैंकिङ सर्कलमा भएको नोट डिडक्टेड भयो, बुझ्नुभयो नि? 8 खरब रुपियाँ पैसा हामीले बजार पठाएको, हाम्रो राष्ट्र बैङ्कको अहिले 8 खरबको पेरिफेरीमा छ बाहिर पैसा, मार्केटमा भएको 5को 10को 20को 50को 100को 500 र 1000को गरेर नोट गरेर मोटामोटी 8 खरबभन्दा 8 खरब जति पुग्ने गरिराखेको थियो।
हजारको।
रिपो उठाउँदा उठाउँदै घटेको छ होइन? घट्या हुनाले झन्डै 7.5 खरब जति पैसा बजारमा छ, जसमध्ये अहिले पनि 3 खरब रुपियाँ पैसा बराबरको पैसा हामीहरूको बैंकिङ च्यानलमा छैन। डढेको बगाएको होइन, गोदाम भएको प्याकिङमा रहेको यताउति गर्दाखेरि सर्कुलभन्दा बाहिर 30 ट्रक पैसा के 30 खरब भने पछाडि 10 त्यहाँ 30 ट्रक, एक खरबमा 10 ट्रक हुन्छ, 30 ट्रक हजारका नोट, मोटामोटी 40 ट्रक पैसा, 40 ट्रक पैसा अहिले पनि व्यक्तिगत घरमा डम्पिङ भएर बसिएको छ, 500 र हजारको नोट।
पानी ट्याङ्कीमा हुन सक्छन्, भित्तामा हुन सक्छन्।
होइन, यस्तै घर जल्दाखेरि डढ्न सक्छन्।
त्यसो भने बोधराज सर ठ्याक्कै अब जुन यो
अनि यो जम्मै गरिसकेका व्यक्तिहरू यिनलाई फाल्नलाई हामीसँग जो आए नि भयो क्या, यहाँ सुन्नुहोस् हेर्नु है,
त्यसो भने अब युवाहरू जुन मिल्ने कोसिस गरिरहेका छन् नि, बालेन रवि र बालेनलाई प्रधानमन्त्री बनाउने जुन कोसिस गरिरहेका छन्, अब बन्ने सरकारले चाहिँ, अब बन्ने सरकारको उपलब्धि भनेकै जुन जुन काण्ड भएका छन् अगाडि, ती काण्डहरूलाई निचोड पुर्याउन सके भने त्यो नै उपलब्धि हुन्छ त?
त्यतातिर लाग्यो भनेदेखि यिनीहरूले सहजै जनतामा विकास निर्माण दिन सक्दैनन्, द्वन्द्वात्मक रूपमा राज्य जान्छ।
गर्नुपर्छ के त?
गर्नुपर्छ। आजसम्म भ्रष्टाचार भइरहेको ठाउँमा यिनीहरूलाई बिस्तारै त्यहाँबाट निकाल्ने, प्रेसर नगरिकन यिनीहरूको खाएको गरे खर्चहरूलाई त्यसलाई यतापट्टि त्यो क्यासलाई नेपाल राज्यभित्र तन्काउने व्यवस्था मिलाउँदै लिएर जाने। भोलिदेखि भ्रष्टाचार गर्न नमिल्ने, मन नलाग्ने व्यवस्था अवलम्बन गर्यो भने 2 देखि 3 वर्षमा राज्यमा यी भएका पैसा सैसा यी काहीँ कतै केही जाँदैनन्। सर आऊ पहिला 500 र हजारको नोटलाई डिमोनिटाइजेसन गरौँ पहिला, एकचोटि डिमोनिटाइजेसन गरौँ पहिला, त्यस पछाडि हामीले डढेका नोटहरू र बाहिर भत्केका नोटहरू भित्र आउँछन्। त्यस पछाडि गएर 500 र हजारको नोटलाई हामीले फेज आउट गरौँ, 100कोसम्म नोट राखौँ र डिजिटल करेन्सी चलाउँ। डिजिटल करेन्सी चलाउँदाखेरि सबै नेपालीहरूलाई नजान्नेलाई सिकाउँ, जान्नेले आफै जानिहाल्छ, त्यो 1-2-4 दिन सिक्ने बित्तिकै थाहा पाइहाल्छ, सकिहाल्छ, त्यो गर्न लगाउँ। अनि त्यस पछाडि गएर डिजिटल करेन्सीमा प्रवेश गरौँ। यो गर्दा नेपाल जस्तो देशले डिजिटल एकाउन्टबाट, हाम्रो एकाउन्टबाट क्यास कन्भर्ट हुने फ्यासिलिटी बन्द गरौँ। पहिला नोट ज्यान गए पनि त्यो हजारमा हजारै हो, वैदेशिक मुद्रासँग कन्भर्ट फ्यासिलिटी अफ गर्ने हो। अफ गर्ने बित्तिकै स्वदेशभित्र एकाउन्ट टु एकाउन्टमा मात्रै पैसा सर्छ, त्यस पछाडि ह्याक हुँदैन, ह्याक कसैले नि गर्दैन।
लुक्ने भएन, सबै देखिने भयो पारा।
सब होइन, नेपालकै खातामा हुने भयो नि त पैसा, नेपालकै एकाउन्टमा हुने भयो नि त। नेपालको एकाउन्ट त सिङ्गल एकाउन्ट बनाए पछाडि त मेरो पैसा ह्याक भयो, शिशिरको खातामा गयो, मेरो पैसा हरायो भनेर मैले कम्प्लेन गर्ने बित्तिकै कसले लग्यो त भनेर देख्ने बित्तिकै शिशिर देखिहाल्यो, शिशिरको एकाउन्ट क्लोज, पैसा झिकेर यता फिर्ता, शिशिरलाई लिएर गएर जेल।
खाता पैसा हाल्न दिन्छ मान्छेले? एक। अब फेरि यसो भन्दै गर्दा मान्छेले के भन्छ भने अनि विदेश नजानु हामी भन्छ। त्यसको लागि जस्तो एकाउन्ट नम्बर 001 यो कारोबार गर्न जम्मै डिजिटल कारोबार सारोबार सबै गर्न पायो। फरेन करेन्सी बोकेर जाने हो भनेदेखि शिशिरले कमाएको पैसा त्यही बैङ्कको सोही नम्बरको एकाउन्ट 2 राखौँ, 1 तपाईँको कन्भर्ट भएर जाने, 2मा 1बाट 2मा रकम हस्तान्तरण गर्दाखेरि राज्यलाई कम्तीमा सोसल सेक्युरिटीको पैसा, मेडिकल के हाम्रो स्वास्थ्य मानिलिउँ 5% अथवा 6% राखौँ न, 2% पेन्सन कोष व्यक्तिको उसैको निजीको उसलाई पेन्सन कोष भनेको बुढेसकालमा भत्ता पाउने गरी, 2% हेल्थ प्रिमियम, 2% त्यो एजुकेसन प्रिमियम भनेर फन्डमा जम्मा गर्न लगाउँ। अब शिशिरलाई विदेश जानु छ भने 3 लाख तिरेर ब्याङ्कक गएर घुमेर आउने प्रयोग गरे मान्छेले 18,000 रुपियाँ पैसा भोलि पर्सि आफैलाई भत्ता फिर्ता हुने हो, आफ्नै इन्सुरेन्सको प्रिमियम तिर्या हो, दिन गाह्रो छ।
छैन।
राज्यले त्यो काट अनि उसको खाता हाल्दै जा भाइ घुमेर आइज, केही फरक पर्दैन। यसो गर्यो भने जनताले रहर गर्न नि पायो, अनावश्यक ट्याक्स तिरेर त्यो एकाउन्टमा पैसा लगेन, एकाउन्टमा पैसा लिएर नगए पछाडि यो जुवा तास दुनियाँ यहाँ छ नि लफडाहरू जे पायो त्यो गर्न पाएन, गैर कानुनी आम्दानी खातामा लिएर राख्न पाएन, अनि तपाईँको डिप स्टेट मनीहरू पाएन, विदेशीले किन्न पाएन, बारबारा फाउन्डेसन भएन, होइन, इयुको एजेन्ट रहेन, हो, कुत्तेका दाना आएन,
एनजिओ बन्द हुन्छन्।
हो। एनजिओ चलाएको भए पनि पारदर्शी आयो नि त, ट्रान्सपरेन्सी। बदमासी गर्ने बित्तिकै त गएर त्यसको खाता खोल्ने बित्तिकै थाहा भइहाल्यो नि जम्मै। र जस्तो हामीले जगदीश खरेललाई राम्रो पत्रकार भन्यौँ, मन्त्री हुने बित्तिकै बारबारा फाउन्डेसनको सदस्य भनियो। आज बारबारा फाउन्डेसनले नाम मात्रको सदस्य राख्या हो कि ऊ पनि संलग्न हो भन्ने कुराको पुष्ट्याइ काहीँ छ?
छैन, छैन,
छ। अब बारबारा फाउन्डेसनबाट महिनै पछि 1,13,000 बुझिरहेका देखियो भने अनि सिधै हामीले सञ्चार मन्त्री बनाइराख्नु पर्छ?
पर्दैन।
पर्छ। सिङ्गल एकाउन्ट भएको भए देखिन्थ्यो नि त,
देखिन्थ्यो।
हो, देखिन्थ्यो नि त, हो। त्यो देखिने भए पछाडि राज्यमाथिको अवसर नगरेको मान्छेको भोलिपल्ट खोल्चिने बित्तिकै भेटिने भए पछाडि उसले त्यो गलत नियतले आएका एनजिओहरूको पैसा सञ्चालन गर्नलाई ऊ डराउँथ्यो, उसले खाँदैन थियो। एनजिओमा पैसा आइसके पछाडि जुन उद्देश्यलाई ल्याएको हो त्यहाँ खर्च गर्थ्यो, तलब खान्थ्यो एनजिओबाट, होइन, प्रोग्रेसिङ रिपोर्ट आउँथ्यो। एनजिओको पैसा लिएर गए पछाडि त्यो कार्यक्रम गरेको किसानलाई होइन, काउली खेतीलाई राम्रो गरिदिया हो कि, गरिबका घरमा लिएर गएर घर बनाइदिया हो कि, भूकम्पमा घर बनाइदिया हो कि, त्यो त आएको र गएको एकाउन्टमा हुन्थ्यो नि पैसा। अनि उसले तलब खाएको, गरेर खाएकोलाई रिस गर्न पाइँदै पाइँदैन थियो। अब गरिबका नामबाट आउने अनि उताबाट पैसा आए पछाडि जेनजेलाई उठाएर पुल्ठो लाउनु लाउने, त्यसमा खर्च गरेर रहेछ भने पछाडि हिजो अमेरिकाले भने जस्तो 90 करोड, जेनजीमा कसले खाएको त्यो 90 करोड? त्यो खाएको मान्छे भेटिँदैन, अहिले भेटिन्छ
दुर्गा प्रसाद त लिस्ट ल्याइदिएका छन्, फलानुको नाममा आयो भनेर
हो। सुन्नुहोस्, त्यो आए पछाडि खातामा बसिसके पछाडि त्यो खाताबाट अर्को को कोमा गएको स्वार्रै तान्न पाइँदैन थियो अहिले, अनि जम्मैले लिएर गएर जाइदिन पाइएन।
पाइन्छ।
त्यसको लागि सिङ्गल एकाउन्ट बनाउने हो। यसरी सिस्टम एप्रोचमा राज्य लिएर जाने गरी यो सिस्टम बोकेर यिनीहरू आए भने यो त्यस पछाडि त देश बन्न बेर लाग्दैन।
त्यसो भने
अनि त्यसो गर्दै गर्दा म बोधराज नेउपाने भन्ने मान्छे 50-51 वर्षको हो हल्लाका भरा यतिसम्म कुरा गरेँ। त्यो टेक्निकल मान्छे हो कि होइन ऊ बालेन
हो, इन्जिनियर हो, सिभिल इन्जिनियर हो।
हो कि होइन? उसले यो कन्सेप्ट लागू गरेर देशको त्यसलाई छोकेर लिएर आइदियो भनेदेखि तपाईँ र हाम्रो दिन आयो कि आएनन्? शुभ दिन आयो कि आएनन्? अमेरिकामा बसेर स्वाइनी बढी ल्याउँदाखेरि स्वाइनी छोड्दाखेरि कति समस्या पर्दो रहेछ भन्ने कुराको जानकारी बोकेर आएको रवि लामिछानेको नेतृत्वमा त्यो दलले गर्यो भने त्यहाँकै जस्तै समस्या यहाँ गलत गर्नेलाई सजाय, त्यो आर्थिक सजाय, अनि काम गर्नेलाई अवसर, महिना $1 लाख कमाएको होइन रे, ठाउँ बनाऊ सकिहाल्यो। अब त्यो मैले भने आज मैले त्यो माइतीघरमा गएको, यो माइतीघर मण्डलामा जहिले पनि भिड हुन्छ। मैले के भने यो जाबोता सरकारले चाहने भनेदेखि गरेर फुक्दाखेरि यहाँ त एकजना पनि कोही पनि आन्दोलन गरेर भनेर आउँदैन हो भने मैले फु गरेर सिद्धिने कुरो भनेर भनेको छु मैले। कस्तो भने हामीले यो देशभित्र पिसरेट सिस्टममा काम लाउँ, एक घन्टा बराबर $5 दिउँ, के 500 रुपियाँ दिउँ, $5 500 रुपियाँ दियो भने आन्दोलन गर्न आउँछ। त्यहाँ 4 घन्टा आन्दोलन गर्दाखेरि उहाँ 2000 कमाइ हुन्छ। को आउँछ?
किन आउँछ आन्दोलन गर्न?
आउँछ, फु गर्दा उडेन। अनि नेपालीलाई हप्ताको 25 घन्टा काम राखिदिउँ, विश्वभरमा 37 घन्टा 37.5 घन्टा हो नि होइन काम गर्ने अवधि होइन। मान्छे 18 घन्टा नि खट्छन्, हामी कहाँ त 18 घन्टा खट्छ। जो दुःख गर्छ ऊ 18 घन्टा खट्छ, जो हल्ला खट्दै खट्दैन त्यसले हल्ला गरेर देश बिगार्छ।
कम्तीमा पनि 25 घन्टा काम गर्नै पर्यो,
यहाँ त 18 घन्टा काम, हप्तामा 25 घन्टा होइन, त्यति काम गर्नै पर्यो।
कम्तीमा पनि।
त्यहाँभन्दा काम गर्नै नदिने नेपालीलाई त दिँदै।
किन नदिने? किन नदिने नि, झन् बिजी हुन्छ।
कस्तो कुरा गरे तपाईँले, सबैलाई रोजगारी दिनुपर्ने भयो भने ठाउँ पनि हुनु पर्यो नि, काम गर्ने चाहिँ ठाउँ हुनु पर्दैन। ओलीको मती नगर्नुहोस् न, मलाई नभन्नु न। ओलीले के भन्नु थाहा छ? गोलबिडा बिकेन भनेर कराउनेले, काउली बिकेन भनेर कराउनेले खोर्सानी लाउनु भन्यो।
त्यो पनि राम्रै कुरा।
खोर्सानी लायो भने खोर्सानी बिके बिक्छ हरियोमा, नबिके सुकाएर रातोमा बेच्न पाइन्छ, भाउ आगा दिन बेच्न पाइन्छ, भण्डार गरेर राख्न पाइन्छ। बुद्धि लाउनु पर्यो नि त्यसमा भन्यो उसले। अब यो खुस्केटलाई, त्यो खुस्केटलाई म पागल भन्छु कहिलेकाहीँ, त्यो खुस्केटलाई किन थाहा नभएको भने नि, जम्मैले खोर्सानी लायो भने भाउ जति घटी भयो भने पनि नुन र खोर्सानी सस्तो भयो भन्दैमा धेर खान्छ मान्छेले, खान्छ। अनि त्यो घरमै भण्डार गरेर राखेको चाहिँ बिक्छ। सरकारमा को नेतृत्वले त्यो गर्ने होइन। हामीलाई वर्षभरि खोर्सानी कति चाहिन्छ त्यति खोर्सानी उत्पादन गर्ने, हामीलाई वर्ष दैनिक कति काउली चाहिन्छ त्यति काउली उत्पादन गर्ने, हामीलाई दैनिक कति क्याप्सिकम चाहिन्छ त्यति बराबर उत्पादन गर्ने, हामीलाई टमाटर कति चाहिन्छ त्यति बराबर उत्पादन गर्ने। जे उत्पादन गरे पनि घाटा नपर्ने गरी मूल्य निर्धारण गर्ने। उपभोक्ता नि मर्दैन, उत्पादक नि मर्दैन। यसको व्यवस्थापन राज्यले गर्नुपर्छ, किसानले मिलाउन सक्दैन। किसानले त वरिपरि जसले जे रोप्यो त्यही रोपिदिन्छ नि।